गर्दाखेरि हाम्रो ज्ञानेन्द्र शाहीज्यूलाई सुर्खेतका पुलिसले त्यहाँका केही गुन्डा तत्त्वहरूले समातेर लिएर गएर पुलिस थानाभित्र उहाँलाई निर्बाध रूपमा कुटिएको छ। उहाँको शिरमा गम्भीर चोट छ, खुट्टामा चोट छ, उहाँको चाहिँ उम्ला पनि चाहिँ भाँचिए जस्तो छ र उहाँको चाहिँ यो गोलीगाँठामा पनि चाहिँ ठुलो चोट छ उहाँको। र यही भन्ने मुलुकमा 100 रुपियाँको रिचार्ज किन्ने हो भने 98 रुपियाँ तिरे पुग्छ। हाम्रो नेपालमा चाहिँ उल्टा 100 रुपियाँको रिचार्ज किन्यो 98 रुपियाँ आउँछ, अनि त्यसमा त्यो 2 रुपियाँ पनि सरकारको खजानामा जान्छ कि जाँदैन यो पनि शङ्काकै कुरा छ। किन यहाँ कुनै पनि चिज ट्रान्सप्यारेन्ट पारदर्शी छैन हजुर। सबै टेबल मुनिबाट खाने सुनिन्छ। एनसेलले विभिन्न पार्टीहरूलाई 10-10 अरब दिएको हुनाले ऊ नतिरेको अरे भन्छ अरे, कसलाई तिरेको, यदि तिरेको छ भने ऊ पब्लिकमा आएर भनोस्।
मानव अधिकार हरण गरेर चाहिँ कस्टडीमा चाहिँ उहाँलाई एउटा ठुलै अपराधीको रूपमा मानेर पिटिएको छ। अब हामी चाहिँ स्वयं हेल्थ पर्सन भएकोले उहाँको खुट्टामा प्लास्टर लगाइरहेको छ, उहाँको जिउमा यति पिटेको छ कि पुरा जिउ निल डाम छ, उहाँको टाउकोमा उहाँलाई वज्रपात गरिएको छ, उहाँलाई अहिले डिसओरिएन्टेड हुनुभएको छ। वास्तवमा उहाँ अहिले कुनै पनि कुराको डिसिजन लिएर सही कुरा बोल्ने स्थितिमा हुनुहुन्न। उहाँ साइकोलोजिकल उहाँलाई त्यति टर्चर भइरहेछ, त्रासमा हुनुहुन्छ उहाँ। हामी छेउमा जाने बित्तिकै एकछिन मलाई नछोड्नु भन्नुहुन्छ, उहाँ त्यति डराइरहनु भएको छ।
यति बेला ट्रमा सेन्टरमा छु। ज्ञानेन्द्र बहादुर शाहीलाई जुन खालको सरकारबाट आक्रमण भयो, प्रशासनबाट आक्रमण भयो भनेर अहिले विरोध भइरहेको छ। देशमा ज्ञानेन्द्र शाहीको विषयमा विभिन्न चर्काचर्कीहरू भइरहेका छन्, जनताहरू उर्लिरहेका छन् र ट्रमा सेन्टरमा पनि यसरी हामी यो भिड देख्न सक्छौँ। र यो विषयमा वास्तविकता के हो र अब के हुँदैछ र ज्ञानेन्द्र शाहीको अवस्था कस्तो छ र उनलाई के भयो भन्ने विषयमा हामीले यहाँहरू समक्ष स्पष्ट जानकारी गराउँदैछौँ। र यहाँ सामाजिक अभियन्ताहरू, विभिन्न तह तबकामा भएका प्रबुद्ध व्यक्तिहरू पनि हामी देख्न सक्छौँ ज्ञानेन्द्र बहादुर शाहीको पक्षमा। र देशमा यस्तो खालको अराजकता किन फैलिएको छ, भ्रष्टाचारहरू किन फैलिएको छ र देशमा व्यथिति किन बसेको छ, यो विषयमा ज्ञानेन्द्र बहादुर शाहीले उठाएको मुद्दा सही छ र यसमा राज्यले किन आक्रमण गर्यो भन्ने विषयमा चाहिँ जनताहरूको जनमत बढ्दै गइरहेको छ, जनताहरू थपिरहेका छन्। यो विषयमा मैले कुराहरू गर्दैछु, यहाँहरू समक्ष हेर्दै गर्नुहोला। सबैभन्दा पहिला त यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अहिले ट्रमा सेन्टरमा हुनुहुन्छ। ज्ञानेन्द्र बहादुर शाहीको चाहिँ नि जुन खालको उहाँको मुद्दा थियो, देशमा जनताहरूलाई चाहिँ जुन खालको तरिकाले सरकारले दमन गरिरहेको छ भन्ने विषयमा अहिले भर्खरै भ्रष्टाचार विरोधी चाहिँ नि आन्दोलनमा चाहिँ नि जुन खालको चाहिँ नि आफूले आफ्नो पाइलाहरू अगाडि बढाउनु भएको थियो, उहाँलाई निर्घात रूपमा कुटिएको छ र उहाँको अवस्था चिन्ताजनक छ भनेर यति बेला ट्रमा सेन्टरमा ल्याइएको छ। यहाँले के भन्नुहुन्छ यो विषयमा? ट्रमा सेन्टरमा हुनुहुन्छ नि, अस्पतालको अगाडि बसिरहनु भएको छ।
यो खासमा ज्ञानेन्द्र शाही कुनै अपराधी हुनुहुन्न। उहाँले हामी 3 करोड जनताको लागि बोल्नुभएको हो। यो देशमा जब हाम्रो सम्माननीय प्रधानमन्त्री स्वयंले भन्नुहुन्छ म चाहिँ भ्रष्टाचारको विरोधी हुँ, म सहन्न भन्नुहुन्छ, त्यही भ्रष्टाचारको विरोध गर्दाखेरि हाम्रो ज्ञानेन्द्र शाहीज्यूलाई सुर्खेतका पुलिसले त्यहाँका केही गुन्डा तत्त्वहरूले समातेर लिएर गएर पुलिस थानाभित्र उहाँलाई निर्बाध रूपमा कुटिएको छ। उहाँको शिरमा गम्भीर चोट छ, खुट्टामा चोट छ, उहाँको चाहिँ उम्ला पनि चाहिँ भाँचिए जस्तो छ र उहाँको चाहिँ यो गोलीगाँठामा पनि चाहिँ ठुलो चोट छ उहाँको। र यसरी उहाँको उपचार हुँदा हुँदै पनि यहाँबाट पुलिसले लिएर गएर उहाँ बयान लिनु नै त्यो एउटा मानव अधिकारको विरोध हो। त्यो एकदम सेन्सिबल कुरा होइन। त्यो सेन्सिटिभ अत्यन्तै मान्छे संवेदनशील हुनुपर्छ। त्यो मानवताप्रति संवेदना छैन यो सरकारमा जस्तो मलाई लाग्छ। र अहिले अवस्था उहाँको बल्ल बल्ल उहाँ पनि बयान लिने क्रममा उहाँलाई चाहिँ फिट होला जस्तो भएर उहाँलाई बाहिरबाट चाहिँ जीवनजल ल्याएर खुवाएर अलिक नर्मल गराएर ल्याइयो र यो एकदम बर्बर भइरहेछ। पुलिस भनेको के हो त भन्दाखेरि हाम्रो संरक्षक हुन्। ए बाबा, पञ्चायती कालमा पनि मैले एकपल्ट कुटाइ खाएको छु। जब चाहिँ सत्याग्रहको बखत थियो, त्यस बखतमा पाटनमा 24 जना त्यो पनि यहाँका स्थानीय होइन, हामी बाहिरका मान्छेलाई चाहिँ समातेको थियो।
त्यो पञ्चायती कालमा जब सत्याग्रह गर्नुभएको थियो, त्यो नेताहरूले जेल भर्ने आन्दोलन थियो। त्यस बखतमा हामी समातिँदा पिसाब गर्न जाँदाखेरि 2 लट्ठी मैले पनि खाएको छु, अरू बच्चाहरूले पनि खाएका थिए। मेरो करङ शुद्ध भाँचिएको थियो त्यहाँ। तर पाटनको थानामा लगिसकेपछि हामीमा एक थप्पड पनि हानिएन। पञ्चायती कालमा पनि त्यो सुरक्षा थियो। तर आज हाम्रो चाहिँ नि एउटा समाजसेवी भ्रष्टाचारको विरोधमा हामी 3 करोड नेपालीको लागि बोल्ने ज्ञानेन्द्र शाहीलाई पुलिसले लगेर थानाभित्र निर्बाध रूपमा मरणासन्न पारेर चाहिँ नि कुट्नु अनि हतकडी लगाएर उहाँदेखि काठमाडौँसम्म बसमा ल्याउनु भनेको यो घोर अमानवीय काम हो।
ओके, यहाँको परिचय दिनुहोस् न र यहाँलाई जनताले चाहिँ अब यसरी आउनुभएको छ ट्रमा सेन्टरमा के भनेर चिन्ने र यहाँले अब चाहिँ नि के गर्नुहुन्छ? यहाँहरूको यो समूह, यो जमात छ, के गर्नुहुन्छ?
मेरो नाम महेन्द्र कुमार राई हो। हामी एक त यो नेपालको लागि नेपाली भन्ने यो नागरिक अभियान कुनै पोलिटिकल पार्टीको होइन। हामी कुनै पोलिटिकल पार्टीलाई पनि समर्थन गर्दैनौँ, हामीलाई समर्थन पनि चाहिँदैन। हेर्नुहोस्, बुझ्नुभयो? यो सिर्फ आज जति पनि पार्टीहरूको नाममा, कहिले कम्युनिस्टको नाममा, कहिले काङ्ग्रेसको नाममा आज चाहिँ नि सत्ता ग्रहण गरिएका छन्। कहिले हामी चाहिँ नि जङ्गलबाट गुरिल्ला युद्ध गऱ्यौँ भन्दै दिल्लीमा इन्डियाको बिरयानी खाएर बसेर नेपालमा नेपालीसँग लडाएर सत्तामा पुगेका छन्। 17,000 नेपालीलाई चाहिँ नि मारेर हजारौँ हजार हाम्रा बच्चाहरूलाई अनाथ बनाएर, हजारौँ हाम्रा दिदीबहिनीहरूलाई, हजारौँ हजार हाम्रा दिदीबहिनीलाई विधवा बनाएर आएका यी सत्ताधारीहरूले जहिले पनि हामीलाई ठग्ने नै काम गरेका छन्। र म चुप लागि बसेको मान्छे हुँ, तर म आज किन यो आवाज उठाएँ, मैले उहाँहरूको समर्थनमा किन आएँ, नेपालको लागि नेपाली भन्ने सङ्गठनमा आज म किन आएँ र किन सपोर्ट गरिरहेको छु भनेदेखि हेर्नुहोस्, जब एनसेल प्रकरण सामने आयो, हेर्नुहोस्, हामी सम्पूर्ण नेपालीले 13% भ्याट हामीले चाहिँ नि सरकारलाई तिरेका छौँ। हामीले ब्याङ्कमा पैसा राख्यो भने त्यसको आएको ब्याजको 5% 100 रुपियाँ आएको छ भने 5% काट्छ, 95 रुपियाँ मात्रै हामीलाई दिन्छ। हामीले केही बेच्यौँ भने 10% त्यही काट्छ। तर एनसेल 7 वर्ष पहिले 7 करोड रुपियाँमा खडा गरेको कम्पनी पोहोरको साल टेलिया सोनेरा स्विडेनको कम्पनीले कतिमा बेच्यो? मलेसियाको एक्जियाटा कम्पनीलाई 1 खर्ब 44 अर्बमा बेच्यो। त्यस बापत लाभ कर जो दिनुपर्ने थियो त्यो दिएको छैन र यो सरकारले उठाउने नियत पनि गरेको छैन। हामीसँग चाहिँ यत्रो पैसा लिने, हामी सर्वसाधारणसँग चाहिँ प्रत्येक चिजमा ट्याक्स लिने, यी ठुला बडा धन्ना सेठहरूसँग चाहिँ केही पनि नलिने। अनि अर्को कुरा के भन्दाखेरि मेरो रगत किन तात्यो भन्नुहुन्छ भनेदेखि हेर्नुहोस्, हाम्रो महालेखा परिषदका कायम मुकायम प्रमुख हुनुहुन्थ्यो सुखदेव भट्टराई खत्री, बुझ्नुभयो? उहाँले भन्नुभयो के त भन्दाखेरि यो हामीबाट लिएको भ्याट एकपल्ट 54 अर्ब तिनै व्यापारीलाई फिर्ता दिइयो, अर्कोपल्ट 51 अर्ब चाहिँ रुपियाँ तिनै व्यापारीलाई दिइयो। हामी सम्पूर्ण नेपाली 3 करोड नेपालीसँग, बच्चा बुढा सबैसँग, अपाङ्ग लुला लङ्गडा सबैसँग उठाउने, अनिखेर फेरि त्यही पुँजीपतिको खल्तीमा हालिदिने, पोल्टो भर्ने। हामीले तिरेको भ्याट, हामीले तिरेको ट्याक्स नेपाल सरकारको खजानामा जाओस् न, नेपालीको लागि लागोस् न, हामी खुस छौँ। 13 होइन 14% 15% तिर्न खुस छौँ। तर हामीसँग उठाएको भ्याट फेरि त्यही पुँजीपतिको पोल्टोमा हाल्ने, यो कस्तो सरकार हो? अनि उहाँलाई महालेखा परिषदका चाहिँ ती कायम मुकायम अध्यक्षज्यूलाई यो रिपोर्ट नहाल भनेर दबाब मन्त्रीको तर्फबाट पनि दबाब आयो, तर उहाँ सच्चा देशभक्त नागरिक, सच्चा नेपाली भएको हुनाले उहाँले त्यो उहाँको रिपोर्टमा हालिदिनु भयो। त्यो हालिदिएपछि के भयो हेर्नुहोस्, उहाँभन्दा तलको कर्मचारीलाई अध्यक्ष बनाइदियो, उहाँले राजीनामा गर्नुभयो। हाम्रो देशको यो हालत छ। त्यसो हुनाले म पनि तातिराखेको हो हजुर। र म के अपिल गर्न चाहन्छु भने सम्पूर्ण न्यायप्रेमी दाजुभाइ, दिदी बहिनी, आमाहरू सबले भ्रष्टाचारको विरोधमा हामीले आवाज उठाउनुपर्छ। अनि एक चिज अर्को चिज म अलिकति एनसेलकै म अर्को चिज भन्छु। म हेर्नुहोस्, विदेशमा 26 वर्ष काम गरेको, म एउटा मजदुर हुँ, म नेता केही पनि होइन, म ज्यालादार मजदुर हुँ, विदेशमा मजदुरी गरेको मान्छे। यही भन्ने मुलुकमा 100 रुपियाँको रिचार्ज किन्ने हो भने 98 रुपियाँ तिरे पुग्छ। हाम्रो नेपालमा चाहिँ उल्टा 100 रुपियाँको रिचार्ज किन्यो 98 रुपियाँ आउँछ, अनि त्यसमा त्यो 2 रुपियाँ पनि सरकारको खजानामा जान्छ कि जाँदैन यो पनि शङ्काकै कुरा छ। किन यहाँ कुनै पनि चिज ट्रान्सप्यारेन्ट पारदर्शी छैन हजुर, सबै टेबल मुनिबाट खाने। अनि यहाँ भ्रष्टाचार कस्तो छ भन्नुहुन्छ भनेदेखि म 26 वर्ष बाहिर बस्दा म धेरैपल्ट यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आवत जावत गरेँ। पहिले पनि खान्थेँ, तर पहिले के भन्थे भन्दाखेरि हजुर यहाँ विशेष प्रहरी घुम्दैछ, यहाँ नदिनुहोस् है हजुर भनेर भन्थे, अलिक कुनामा गएर लिनुहोस् है दिनुहोस् है हजुर भन्थे
लुकेर खान्थ्यो।
हजुर। पछि के भयो, मैले एउटा क्यामेरा लिएको थिएँ हजुर, सोनीको ह्यान्डिक्याम थियो, नयाँ ब्रान्ड थियो, भर्खर मार्केटमा आएको थियो, त्यो लिएर आएँ मैले। यहाँ लिएर आएपछि के भन्छन् त भन्दाखेरि होइन तिर्नु हुन्छ भनेदेखि यसको 100% तिर्नुहोस्, होइन भने हामीलाई 10,000 दिनुहोस् मिलाइदिन्छौँ भन्नु है। अब 100% तिर्ने, अब त्यसको त्यो करिब 60,000को माल थियो, 60,000 मसँग थिएन, 10,000 मैले दिएँ त्यहाँ हजुर। त्यहाँ अनि उसले यो यसो यसो भनेर चाहिँ त्यो कागजमा मिलाइदियो। हेर्नुहोस् है, 10,000 रुपियाँमा चाहिँ त्यो मिलाइदियो। मैले त्यो क्यामेरा लिएर आएँ, त्यो क्यामेरा अझै मसँग छ है। पहिले चाहिँ के थियो त भन्दाखेरि भ्रष्टाचारीमा विशेष प्रहरीको डर थियो, बुझ्नु भएन। तर जहाँ यो बहुदल आएर चाहिँ गिरिजा प्रसादजी चाहिँ स्वर्गीय गिरिजा प्रसाद प्रधानमन्त्री हुनुभयो, उहाँले त्यो विशेष प्रहरी डिसब्यान्ड गर्नुभयो, बन्द गर्नुभयो। किन? पञ्चायती कालमा त विशेष प्रहरी भनेपछि मन्त्री तन्त्री सन्त्री जन्त्री सबै थर्कमान हुन्थे हजुर। त्यसलाई डिसब्यान्ड गरेपछि के भयो त भन्दाखेरि यसो आवाज उठाएपछि म गर्छु भन्छ, खै त वाइट बडीको खै के गर्यो, केही पनि गरेन।
35 केजी सुन
अन्त सुन त कति हो कति, अब केही पनि गर्दैन यसले। यो भ्रष्ट तन्त्र हो, हामी सबले यसको विरोध गर्नुपर्छ। और एनसेलकै हामी सबले एनसेलको रिचार्ज भर्सक हामीले बन्द गर्नुपर्छ। त्यसो गर्यो र उसको बिजनेसमा कमी आयो भने अनिखेर उसले यो तिर्नुपर्ने बकाया अरबौँ रुपियाँ छ, त्यो अनि तिर्छ। त्यसको लागि हामीले आवाज उठाएको। अनि अब कता कता सुनिन्छ एनसेलले विभिन्न पार्टीहरूलाई 10-10 अरब दिएको हुनाले ऊ नतिरेको अरे भन्छ अरे। कसलाई तिरेको? यदि तिरेको छ भने ऊ पब्लिकमा आएर भनोस् मैले फल्ना पार्टीलाई तिरेको छ भनेर भनोस्, त्यो अनुसार कारबाही हुन्छ कि कसो हजुर?
जस भ्रष्टाचार हुनु हुँदैन, यहाँको विचार यो हो होइन त?
मेरो यही हो। अनि सबले कडाइका साथ भ्रष्टाचारको विरोध गरौँ हजुर।
हस्, धेरै धेरै धन्यवाद। यहाँनिर यत्रो हुनुहुन्छ होइन, र महिला दिदीबहिनी दाजुभाइहरू पनि हुनुहुन्छ। ज्ञानेन्द्र बहादुर शाहीलाई जुन खालको आक्रमण भयो त्यही विषयमा ट्रमामा आउनु भएको हो।
हजुर, हामी उहाँहरूको साथी नै हो। मेरो नाम कविता आचार्य, पेसाले चाहिँ म नर्सिङ हो, एउटा कलेजको टिचर हुँ, लेक्चरर। हामी विगत थुप्रै दिनदेखि यो अभियन्तामा लागिरहेछौँ। हाम्रो सरकारसँग माग के छ भने एउटा भ्रष्टाचार मुक्त समाज बनाउनु पर्यो, अर्को चाहिँ नागरिकता जुन बेचिरहेछ त्यो काम रोक्नु पर्यो, आङ्गिक नागरिकता भन्ने जुन शब्द छ त्यो खारेजी हुनु पर्यो, हाम्रो माग त्यो हो।
ठिक छ, यो विषयमा भनिदिनुहोस् न, यो तपाईँले भनेको नागरिकताको विषय मैले बुझ्न सक्छु, अर्को मान्छेले बुझ्न सक्छ, नेपाली जनताले बुझ्न सक्ने गरी सरल भाषामा के हो सरकारले ल्याएको र यहाँहरूले विरोध के गरेको स्पष्ट भन्नुहोस् न।
नेपाल सरकारले अहिले जुन हामी वर्षौँदेखि पुर्खादेखि बसेको जुन वंशजको नागरिक थियो, नागरिकता हौँ हामी, वंशजको नागरिक हो, तर अहिले कस्तो पोलिसी लगायो भने भारत सरकारको इसारामा उसले के काम गर्यो भने वंशजको नागरिक नेपालमा जन्मिने सबै बालकलाई कम्पलसरी उसले वंशजको नागरिक दियो। तपाईँ हामी सबैलाई थाहा छ खुल्ला सिमाना बोर्डर छ, हरेक डेलिभरीहरू हुन सस्तो छ नेपालमा, उपचार सस्तो छ, फ्री उपचार भइरहेछ भनेर खुल्ला रूपले चाहिँ बच्चा जन्माउन नेपालमा आउँछ। के उनीहरू सबै नेपाली हुन् नि त भनेर हामीले कसरी वंशजको नागरिकता बाँड्न थाल्यो? यो हाम्रो क्वेसन हो। हामीले पाउने अधिकार चाहिँ अहिले किन भारतीयहरूलाई दिइरहेछ? हाम्रो क्वेसन त्यो हो। हामी हाम्रो देशमा अब के भयौँ, शरणार्थी हुनुपर्ने स्थिति आइरहेछ। हाम्रो आफ्नो पहिचान चाहिँ हाम्रो गुम्ने भयो। त्यही भएर हामी चाहिँ देश बचाउ अभियानमा चाहिँ हामी सबैजना पेसागत हकितको हामी बौद्धिक क्रान्ति चाहिन्छ अब देशमा भनेर चाहिँ लागेको हो।
ओके, के छ अहिले ज्ञानेन्द्र बहादुर शाहीको अवस्था अनि के सोच्नु भएको छ? अब तपाईँहरू क्रान्तिमा लागेको, भ्रष्टाचार विरोधी आन्दोलनमा उत्रिएको, अब तपाईँहरूकै नेता होइन, तपाईँहरूकै अभियन्ताको चाहिँ नि लिडरलाई नै कुटपिट भएको छ, के सोच्नु भएको छ?
त्यो त हेर्नुहोस् कस्तो दुःख लाग्यो। देशमा भनिन्छ मुखले चाहिँ लोकतन्त्र, तर यहाँ चाहिँ लोकतन्त्र आएको छैन, गणतन्त्र हामीले महसुस गर्न पाएनौँ। किनभने भ्रष्टाचार भइरहेछ, सबैलाई थाहा छ, सबै यो कोही पनि अनभिज्ञ छैन। भ्रष्टाचारको विरुद्धमा जनताले आवाज उठाउन पाउने कि नपाउने, उहाँले आवाजै उठाएको भरमा चाहिँ उहाँलाई चाहिँ कस्टडीमा मानवताहीन बिन भएर मानव अधिकार हरण गरेर चाहिँ कस्टडीमा चाहिँ उहाँलाई एउटा ठुलै अपराधीको रूपमा मानेर पिटिएको छ। अब हामी चाहिँ स्वयं हेल्थ पर्सन भएकोले उहाँको खुट्टामा प्लास्टर लगाइरहेको छ, उहाँको जिउमा यति पिटेको छ कि पुरा जिउ निल डाम छ, उहाँको टाउकोमा उहाँलाई वज्रपात गरिएको छ, उहाँलाई अहिले डिसओरिएन्टेड हुनुभएको छ। वास्तवमा उहाँ अहिले कुनै पनि कुराको डिसिजन लिएर सही कुरा बोल्ने स्थितिमा हुनुहुन्न। उहाँ साइकोलोजिकल उहाँलाई त्यति टर्चर भइरहेछ, त्रासमा हुनुहुन्छ उहाँ। हामी छेउमा जाने बित्तिकै एकछिन मलाई नछोड्नु भन्नुहुन्छ उहाँ, त्यति डराइरहनु भएको छ। यो भनेको एउटा अराजकता कसले दियो भन्दा राज्यले। हामीले यस्तै विधिको शासन आओस् भनेर हामीले लोकतन्त्र ल्याएको होइन। हामीले शान्ति सुरक्षा होस्, साँच्चै हाम्रो नागरिक शासन होस्, हाम्रो पनि देशमा अधिकार होस्, मेरो देश भन्न पाऊँ भन्ने अनुभव होस् भन्नको लागि देशमा लडेर 17,000 मारेर चाहिँ देशमा राजतन्त्र फ्याँकेर लोकतन्त्र आयो। तर अहिले हामी सबैलाई दुःख लागिरहेको छ कि हामीले गल्ती गरे जस्तो भइरहेछ।
ओके, हुन्छ। यहाँनिर अर्को पनि हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, उहाँ पनि सामाजिक अभियन्ता हुनुहुन्छ, भ्रष्टाचार विरोधी आन्दोलनकै अभियन्ता हुनुहुन्छ। यहाँको परिचयसँगै यो अहिलेको जुन वस्तुस्थिति छ, ट्रमा सेन्टरमा हुनुहुन्छ ग्रुप।